लाग्नेवाला छ आज विक्रम सम्वत 2083 साल श्रावण महिनाको 27 गते रात्रिकालीन समयमा प्रिय दर्शकवृन्द सूर्यग्रहण। अब रात्रिकालीन समयमा किन लाग्दैछ त भन्ने पनि धेरै व्यक्तित्वहरूलाई जिज्ञासा रहला। हाम्रो यहाँ नेपालको समयअनुसार त्यो रहेको छ प्रिय दर्शकवृन्द, तर देश विदेश कुनै देशमा भने उज्यालो रहनेछ। त यहाँनिर विशेष गरिकन भनेको नेपाल र भारतमा भने यो लाग्न गइराखेको सूर्यग्रहणको प्रभाव छैन प्रिय दर्शकवृन्द, यसलाई बार्नु पर्दैन। यहाँहरूलाई मैले जस्ताको तस्तै बताउन गइराखेको छु। कुनै पनि यहाँहरू भ्रममा या नेपालमा लाग्छ कि लाग्दैन भन्ने जिज्ञासा भएका व्यक्तित्वहरूलाई या भारतमा सूर्यग्रहण छ कि छैन भन्ने, नेपाल र भारतमा भने पटक्कै छैन। तर विश्वका केही राष्ट्रहरूमा यो ग्रहण अत्यन्त शक्तिशाली रहनेछ प्रिय दर्शकवृन्द। कुन कुन राष्ट्रहरूमा रहेको छ त्यो मैले बताउने छु र यी चार राशिलाई भने अत्यन्त वरदान बनाउँदैछ यो सूर्यग्रहणले। धन, मान, यश, कृति, कुनै पनि ग्रहणको प्रभाव शुभ तथा अशुभ 12वटा राशिहरूमध्येमा केही राशिलाई अशुभ छ त केही राशिहरूलाई अत्यन्त शुभ फलिफाप बेनिफिटको स्थिति रहनेछ प्रिय दर्शकवृन्द। बेनिफिट शुभ अवस्था ती राशिका व्यक्तित्वहरूलाई रहनेछ जो ग्रहण लागेको बेलामा मन्त्र जप, दान पुण्यादि कर्महरू या भगवानको भजन कीर्तन जसले गर्दछन्, ध्यान, योगा, भक्ति, मेडिटेसन जसले गर्दछन् तिनीहरूलाई भने जसले ग्रहणको नियमलाई पालना गर्दछन् ती व्यक्तित्वहरूलाई अवश्य पनि शुभ रहनेछ है त। भलै राशिफलमा अशुभ भनेका राशिहरूले पनि यदि राम्रो तरिकाले शुभ कर्महरू गरेर या तपाईँको चाहिँ मन्त्र जप या गुरुदेवले। नमस्कार। कुन कुन राशिहरूलाई अत्यन्त शुभ रहेको छ त यो लाग्न गइराखेको महाभयङ्कर शक्तिशाली सूर्य ग्रहण जुन लाग्दैछ प्रिय दर्शकवृन्द, विशेष गरिकन कुन त्यस्ता विश्वभरिका देशहरूमा कुन कुन देशमा लाग्दैछ यसको ग्रहणको प्रभाव, खण्डग्रासको प्रभाव रहनेछ प्रिय दर्शकवृन्द। कुनै ठाउँमा अत्यन्त कालो ब्ल्याक देखिनेछ भनेपछि कुनै ठाउँमा केही आंशिक मात्रामा मात्र देखिनेछ कुनै देशहरूमा प्रिय दर्शकवृन्द, जस्तो कि अमेरिकामा पनि लाग्दैछ यो सूर्यग्रहण। र साथसाथमा कुन कुन देशमा लाग्दैछ भन्दाखेरि चाहिँ यहाँनिर अफ्रिका का देशहरूदेखि लिएर अमेरिकन देशहरूदेखि लिएर पोर्चुगल, फ्रान्स, आयरल्यान्ड यी देशहरूमा चाहिँ लाग्नेछ प्रिय दर्शकवृन्द है त। जति पनि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरमा दुनियाँमा छरिएर रहनुभएको छ उहाँहरूका लागि भनेको यो भिडियो रहेको छ। त यहाँहरू धेरैलाई जिज्ञासा रहला भारत र नेपाल, नेपाल र भारतमा यो सूर्यग्रहण छ कि छैन, यसको बार्नुपर्छ कि पर्दैन भनिन्छ सुनिन्छ सामाजिक सञ्जालमा 12 घन्टा अगाडिबाट बार्नु, नखानु या तपाईँको चाहिँ दिसापिसाब पनि नगर्नु या अनेकौँ प्रकारको ग्रहणको नियम बार्नु, धेरै व्यक्तित्वहरूको भिडियो देख्नुभएको छ यहाँहरूले। तर यस भिडियोमा यहाँहरूले कुन कुन देशमा लाग्दैछ भन्ने विषयमा र ती वरदान साबित हुँदैछन् चार राशि प्रिय दर्शकवृन्द, जसलाई यो ग्रहणको दिनबाट अत्यन्त शुभ बन्दैछ। यी चार राशि हुने व्यक्तित्वहरूका लागि जो बचेका 8वटा राशिहरूलाई केही कष्ट बन्न सक्छ। कष्ट बन्ने भन्नाले डराउनु यहाँहरू पर्दैन। ओ ग्रहण लागिसक्यो, अब ग्रहण लाग्नेवाला छ, हामी बस्ने देशहरूमा के के नै होला, प्रलय नै आउला भने जस्तो यहाँहरूले केही पनि डराउनु पर्दैन। नडराउनुहोस् कति पनि, एकदम निर्धक्कसँग बस्नुहोस् र साथसाथमा कुनै डराउनु पर्ने, चिच्याउनु पर्ने, आत्तिनु पर्ने कुनै केही छैन प्रिय दर्शकवृन्द है त। र साथमा यहाँहरूले यो ग्रहण समयमा चाहिँ शुद्ध रहनुहोला। यदि यी देशहरूमा यदि यहाँहरू कामको सिलसिलामा होस्, कुनै प्रोजेक्टको सिलसिलामा होस् या कुनै ट्राभलको सिलसिलामा होस् गइराख्नु भएको छ भने अत्यन्त सजग भने रहनुहोला प्रिय दर्शकवृन्द। जस्तो कि छ यहाँनिर पहिलो छ Ireland, France, Portugal, Spain, Greece, अफ्रिकाका केही देशहरू र साथसाथमा विशेष गरिकन भनेको यी देशहरूमा यदि बस्ने व्यक्तित्वहरू या बसिराख्नु भएको छ, जब जागिरका सिलसिलामा यहाँहरू गइराख्नु भएको छ भने अत्यन्त सजग र सावधानी यहाँहरूले अपनाउन सक्नुहुनेछ। यसमा केही पनि फरक पर्दैन सज्जनवृन्द। ग्रहणको अवधिमा मन्त्र जप गर्नाले आफैलाई अनन्त गुणा फल मिल्ने हो, दशौँ गुणासम्म फल मिल्ने गर्दछ। अरू बेलामा जपिएका मन्त्रहरू र तपाईँको चाहिँ यस बेलामा जपिएका मन्त्रहरू सिद्ध हुने गर्दछन्। कुनै यहाँहरूले कुनै पनि त्यस्तो यन्त्र या तपाईँ चाहिँ यहाँहरूको जीवनमा कुनै समस्या परेको छ, कुनै बाधाहरू उतार चढाव आएको छ भनेपछि धनको सह हुँदैन या बाधाहरू आइरहन्छ, शत्रु लागिरहन्छन्, कुनै पनि समस्या बनिराखेको छ भने यहाँहरूले कुनै पनि विधि उपायद्वारा यहाँहरूले नुहाइधुवाई स्नान पवित्र रहेर ग्रहण अवधिमा मन्त्र जप भगवानको भजन हरे राम हरे कृष्ण यहाँहरूले जप्न सक्नुहुनेछ, या तपाईँको चाहिँ ओम नमः शिवाय यो महामन्त्रको जप पनि गर्न सक्नुहुन्छ। देवीका विविध प्रकारका मन्त्रहरू रहेका छन्, यी मन्त्रहरूको जप गर्न सक्नुहुनेछ। अत्यन्त लाभ र सकारात्मक फल यहाँहरूको जीवनमा मिल्नेछ प्रिय दर्शकवृन्द। धनको लाभ, उन्नति, प्रगति रहनुको साथसाथमा विशेष गरिकन भनेको मैले कुन कुन देशमा लाग्छन् भनेर त यहाँहरूलाई प्रष्ट रूपमा जानकारी पूर्ण रूपमा गराइसकेको छु। नेपाल र भारतमा यो सूतक लाग्ने छैन प्रिय दर्शकवृन्द, सूतक पनि लाग्ने छैन र ग्रहण पनि लाग्ने छैन है त। यहाँहरू ग्रहण लाग्दैछ भनेर फेरि भोकै बस्नु होला या कुनै पनि त्यस्तो कर्महरू गर्नबाट जोगिनु होला र साथसाथमा विशेष गरिकन भनेको त्यो हुने छैन प्रिय दर्शकवृन्द। नेपाल र भारतमा छैन, त्यो भएको कारणले बार्नु पर्दैन। यहाँहरू निर्धक्क रहनुहोला। कमेन्ट बक्समा हर हर महादेव लेखेर कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला प्रिय दर्शकवृन्द। र साथमा आज विक्रम सम्वत 2083 साल श्रावण महिनाको 27 गते बुधबारको दिन रहेको छ। औँसीकै दिन भएका कारणले यहाँहरूले यस दिनमा अत्यन्त पवित्र रहनाले विशेष गरिकन सायंकालको समयमा पितृहरूका निमित्तमा तपाईँको चाहिँ दक्षिण दिशातर्फ फर्काएर दीप जलाउन सक्नुहुन्छ। विशेष रूपमा त यहाँनिर विशेष गरिकन यी विश्वमा छरिएर रहनुभएका व्यक्तित्वहरू जो हुनुहुन्छ यी देशहरूमा केही नभए पनि यहाँहरूले यो ग्रहणको समयमा ग्रहणलाई बार दिनाले केही पनि सिद्धिँदैन प्रिय दर्शकवृन्द है। 12 घन्टा अगाडिबाट सूतक लाग्ने भएका कारणले भोजन, मैथुन आदि कर्महरूदेखि लिएर यहाँहरूले विशेष गरिकन भनेको शौच, हत्या, हिंसा, गाली गलौज यी कार्य त सधैँका लागि अरूका लागि जब हामीले नराम्रो कर्म गर्दछौँ आफैलाई तपाईँको चाहिँ नराम्रो हुने गर्दछ, पापहरू लाग्ने गर्दछ, अनेकौँ प्रकारको बाधा धोकाहरू आफ्नै जीवनमा हुने गर्दछ प्रिय दर्शकवृन्द। त्यो भएका कारण यस्ता कर्महरू कहिले पनि अरूका लागि कुभलो नचिताउनु भनिन्छ। परोपकाराय पुण्याय पापाय परपीडनम, जब अरूलाई दुःख दिइन्छ त्यसबाट पापको जन्म हुने गर्दछ। त यहाँनिर विशेष गरिकन भनेको अब कति बजेबाट यो ग्रहण बार्ने त अब हिजो पनि सोध्दै हुनुहुन्थ्यो अनलाइन पूजा गर्दा गर्दै हाम्रो आदरणीय प्रेम सरले अमेरिकाबाट। त उहाँहरूका लागि जति पनि वाट्सएपमा, बटिममा, भाइबरमा, इमोमा जोडिनु भएको छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट चिना कुण्डली हेर्नका लागि उहाँहरूको आजको दिनको लागि मैले बन्द गरिदिएको छु प्रिय दर्शकवृन्द। किनकि ग्रहण लाग्ने भएका कारणले गर्दाखेरि मैले आफैले पनि बार्ने भएका कारणले गर्दाखेरि यहाँहरूले विशेष गरिकन भनेको भोलिबाट मात्र भोलि दिउँसो 12 बजेपछि बाट मात्र चिना कुण्डलीहरू हेरिनेछ उहाँहरूको जति पनि आएको छ प्रिय दर्शकवृन्द। र विधि विधान उपाय गर्नेहरूका लागि पर्सिबाट मात्रै पूजापाठ हामीले गर्नेछौँ र साथसाथमा ग्रह शान्ति अनलाइन मार्फत प्रिय दर्शकवृन्द यो पनि मैले यहाँहरूका लागि जानकारी गराएँ। र साथसाथमा यहाँनिर अब जति पनि जोडिनु भएको छ ग्रहणको यो भिडियो हेरेर यदि यहाँहरूलाई पनि चिना कुण्डली हेर्नुपर्नेछ, विधि विधान उपाय गर्नुपर्नेछ भनेपछि यहाँहरू पर्सिबाट वाट्सएप, बटिम या कुनै पनि सञ्जाल मार्फत यहाँहरू जोडिन सक्नुहुन्छ। 9846647395 वाट्सएप बटिममा यहाँहरू जोडिन सक्नुहुनेछ भन्दै सुरुवात गरेँ। ग्रहण लाग्ने समय रहेको छ प्रिय दर्शकवृन्द, विशेष गरिकन भनेको रात्रिको 9 बजेर 4 मिनटबाट ग्रहण लाग्न सुरु हुनेछ। 1 बजेर 28 मिनटमा यहाँनिर सिद्धिनेछ। झन्डै झन्डै यो पालि 1 घन्टा होइन, 2 घन्टा होइन, 3 घन्टा होइन, 4 घन्टा 28 मिनटको यो महाशक्तिशाली ग्रहण रहनेछ। र साथसाथमा यो ग्रहण अवधिमा यहाँहरूले खानपिन नगर्ने, भोजन नगर्ने है। यो ग्रहण सिद्धिसकेपछि मात्रै नुहाई धुवाई स्नान गरेर यहाँहरूले भोजन गर्न सक्नुहुनेछ। ग्रहणभन्दा पहिले यहाँहरूले भोजन नगर्नु, मैथुन आदि कर्महरू नगर्नु, सुत्ने निदाउन हुँदैन है। र साथसाथमा हत्या, हिंसा, काट मार, चुक्ली या कसैको तपाईँ चाहिँ नराम्रो खेदो खन्ने या तपाईँ त्यस्तो प्रकारको स्थितिहरू कहिले पनि भुलेर पनि गर्न हुँदैन ग्रहणको समयमा प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन सूतक यहाँनिर 12 घन्टा अगाडिबाट बार्नुपर्ने देखिन्छ। भरे 9 बजे लाग्ने भएपछि 9 बजे यता यहाँहरूले 12 घन्टा हिसाब गर्नुहोला, त्यहाँबाट सूतक बार्नुपर्नेछ। जो उत्तर अमेरिकामा हुनुहुन्छ, अफ्रिकन देशहरूमा हुनुहुन्छ, स्पेन, ग्रिसदेखि लिएर आयरल्यान्ड, फ्रान्समा हुनुहुन्छ, विश्वका अन्तर्राष्ट्रिय स्तरमा यहाँ यिन क्षेत्रहरूमा यदि यहाँहरू हुनुहुन्छ भने बार्नुपर्ने देखिन्छ प्रिय दर्शकवृन्द। गर्भवती आमा दिदीबहिनीहरू हुनुहुन्छ भने यस दिनमा अत्यन्त यहाँहरूले विशेष गरिकन भनेको सकभर यो ग्रहणलाई नहेर्नु। भुलेर पनि गर्भवती आमा दिदीबहिनीहरूले विदेशमा हुनुहुन्छ भनेपछि, युरोपेली कन्ट्रीहरूमा हुनुहुन्छ भने गर्भावस्थाको शिशु बालकलाई केही न केही विकिरण या तपाईँको चाहिँ ग्रहणको कुप्रभाव जोगाउनका लागि यहाँहरूले भित्रै बस्नु, भगवानको मन्त्रहरूको जप गर्न सक्नुहुन्छ, नाम जप गर्न सक्नुहुन्छ, विष्णु सहस्त्रनामको पाठ गर्न सक्नुहुन्छ, कृष्ण भगवानका मन्त्रहरूको जप गर्न सक्नुहुन्छ, अत्यन्त राम्रो भएर जानेछ। र साथसाथमा यो बेलामा जो व्यक्तित्वहरू बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ, उहाँहरूले पनि बार्नु पर्दैन है। रोगी बिरामी कष्टकर स्थितिमा जो एकदमै दुखी हुनुहुन्छ, जस्तो कि रोगले सताइराखेको छ, पीडाले सताइराखेको छ, ग्रहण बनेको छ, भोजन नगर्दाखेरि झन् स्वास्थ्य बिग्रिएला, अत्यन्त सावधान रहनुहोला, स्वास्थ्य नबिगार्नुहोला। यहाँहरूले खानपिन समयमा यहाँहरूले गरेर विशेष रूपमा भनेको औषधि मुलो यहाँहरूले जुन रहेको छ डाक्टरले भनेअनुसारको औषधि खान नछोड्नु होला है त। र साथसाथमा विशेष गरिकन भनेको अब जाउँ कुन कुन राशिका व्यक्तित्वहरूका लागि धेरै नै शुभ रहेको छ त। यहाँनिर शुभ रहने राशिभित्र रहेको छ कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि सौख्यम भन्ने फल मिल्नेछ प्रिय दर्शकवृन्द, जसले गर्दाखेरि सुख सम्पत्ति धन यी चिजहरूमा अत्यन्त शुभ भएर जानेछ। भौतिक विलासिताका चिजहरू यो सूर्यग्रहणको शुभ प्रभावले यहाँहरूलाई मिल्ने देखिएको छ। गरिएका कर्महरू शुभ रहने सङ्केत रहेको छ प्रिय दर्शकवृन्द। र साथसाथमा अर्को राशि रहेको छ तुला राशि। तुला राशिका व्यक्तित्वहरूका लागि पनि धन लाभ, हेल्थमा शुभ, स्वास्थ्यमा अटोमेटिक परिवर्तनको स्थिति यो सूर्यग्रहण पछाडि यहाँहरूका लागि रहने देखिन्छ। कुनै बाधा स्वास्थ्यमा उतार चढाव यहाँहरूले झेलिराख्नु भएको थियो भने स्वास्थ्यमा भने सुविधा मिल्ने देखिएको छ। स्वास्थ्यमा आएका बाधाहरू तनावहरू हटेर जानेछन्, स्वास्थ्य सुधार रहनेछ, सुख मिल्ने देखिएको छ। यहाँहरूका लागि प्रगति र भाग्योदयको समय बनेको छ। तुला राशिलाई भन्दैछ मालामाल। र प्रिय दर्शकवृन्द, अर्को राशि रहेको छ वृष राशि। वृष राशिका व्यक्तित्वहरूका लागि पनि लक्ष्मी माता साक्षात दाहिनी हुँदैछन्, जहाँ वृषका लागि साक्षात लक्ष्मी नारायण भगवानको कृपा आशीर्वाद यहाँहरूको जीवनमा वर्षा रहनेछ प्रिय दर्शकवृन्द। धन लाभसँगै कर्ममा सफलता रहने देखिएको छ। यो सूर्यग्रहण यदि युरोपेली कन्ट्रीहरूमा यहाँहरू हुनुहुन्छ, नेपाल र भारतमा त छँदै छैन यो ग्रहण प्रिय दर्शकवृन्द, यहाँहरूले बार्नै पर्दैन, कुनै चिन्ता दुविधा यहाँहरूले नलिनुहोला। र साथसाथमा अर्को राशि रहेको छ कन्या। कन्याका लागि भने धनका क्षेत्रमा सपोर्टेड, फाइनेन्सियल सेक्टरमा सपोर्टेड रहनेछ। धन लाभ रहनुका साथसाथमा यहाँहरूको उन्नति प्रगति भाग्योदयको समय कन्याका लागि बनिराखेको छ, कन्या राशिका महानुभावहरूका लागि। र साथसाथमा यहाँहरूका लागि विशेष कर्कट राशिलाई पनि असर बनेको छ। कर्कट राशिलाई, मिथुन राशिलाई क्षति, यसै गरिकन।